सपोर्ट त्यहाँ देखेको हो। एउटा चाहिँ त्यही 2000 चाहिँ त्योभन्दा तल जीवनकालमा जान्न भन्ने मान्छु म है। जति चरमबेरी आए पनि त्यहाँदेखि तल जाँदैन जस्तो लाग्छ मलाई।
त्यो त टोटल्ली क्रासै हुनु पर्यो अनि मात्रै हो, नभए चाहिँ गाह्रै छ।
हजुर,
त्यो 2050को ग्याप त केपी ओलीले बनाएको ग्याप हो।
त्यही हो, मैले 2000लाई नै अब। हजुर।
केपी ओलीले बनाएको ग्याप हो क्या त्यो 2050।
प्रोफिट भाइले हिजो पनि 1800 मुनि नै वेट गरेर बसेको छु भन्दै थियो।
म मन्त्री हुन्छु प्रधानमन्त्री हुन्छु भनेर भन्थ्यो, घ्याप्पै ग्याप बनाइ त हाल्यो।
त्यो त उहाँले प्रोफिट भाइको किन्नु छ प्रोफिट भाइलाई, त्यसैले उहाँले भन्नुहुन्छ, त्यो भन्दै जानुहुन्छ, त्यो केही हुँदैन। उहाँले भन्ने नै त्यही हो।
हिजो पनि अनि मैले चाहिँ अब 1800 मुनि भनेको चाहिँ एचडिएल छ, त्यो किन, तिम्रो इच्छा पुरा हुन्छ भने।
त्यो त भन्ने हो, एउटा हिसाब किन्नु छ भने भन्ने हो, यति आउँछ, बेच्नु छ यति जान्छ।
होइन, 1800 मुनि त चारचोटि त नगएको त्यो हुँदैन हुने कुरा, अब त जाँदैन, म पनि भन्छु त्यस्तो लाग्छ मलाई पनि।
जाँदैन सर, त्यही हो, मैले हेरेको नि 2000 हो, त्योभन्दा तल जाँदैन होला जति चरमबेरी आए पनि। नयाँ आइपिओ पनि थपिँदै जाने हो, त्यो कारणले नजाला जस्तो लाग्छ।
जाँदैन जाँदैन, 1800 त आउँदैन हो, अब ढुक्क हुँदा हुन्छ।
मलाई त 2200 नै गाह्रो होला जस्तो लाग्छ।
2000 चाहिँ अब आउन सक्छ भन्ने मान्छु है। अब बेरिसै लाग्यो भने फेरि होइन, यो मिडबुल भन्ने हुन्छ नि, यो लार्ज बुल त आएको छैन, यो मिड बुल अब हो अहिलेको भोल्युम। बिग बुल आउँथ्यो भने त 30-32 अर्बको भोल्युम दैनिकी रूपमा आउनु पर्ने हो, पहिलाको तुलनामा हेऱ्यो भने छैन, त्यति आएको छैन।
पहिला त 21 कि 22, 21 कि 22 गएको होइन लास्ट?
पहिला यस्तो थियो नि त, पहिला कम स्क्रिप्ट थिए, त्यो कारणले त्यति बेला 21-22 त्यो हाई हो। अहिले चाहिँ धेरै स्क्रिप्ट छ, त्यो कारणले अहिले धेरै त्यो 14, 15, 20 यो धेरै लो हो के हामीले मैले बुझ्दाखेरि। अब अरूले बुझ्दा त के हो है त्यो त म पहिला चाहिँ स्क्रिप्ट कम थियो, त्यो कारणले धेरै राम्रो हो भनिन्थ्यो।
स्क्रिप्ट त हामीलाई भन्दा गोमानजीलाई धेरै थाहा छ, यो पहिलाको इतिहास हो।
होइन, म त 3200बाट पसेको, कहाँ थाहा हुनु नि।
मेरो पनि 3200को फसेको हो।
3200 भनेपछि त भाग्यमानी हुनुहुँदो रहेछ त हौ।
म नयाँ हो, साँच्चीकै म नयाँ हो।
धेरैलाई कोरोनाले मार्केटमा लिएर आएको छ हौ, स्टक मार्केटमा चाहिँ
म नयाँ हो।
भनेपछि धेरैजना बत्तिसैमा छिरेको रहेछ है, त्यो कोरोनाले गर्दा रहेछ क्या
कोरोनाले लिएर आएको हो क्या धेरै मान्छेलाई।
म चाहिँ छिर्न चाहिँ म 2900तिरबाट छिरेको।
मान्छे इन्टर भएको चाहिँ।
मैले किनेका कम्पनी सबै बढेर माथि गएको थिएँ त्यतिखेर, त्यो बेच्नुपर्छ भन्ने भएन। कसैले 3600 भने, कसैले कति माथि माथि नि भनिरहेको थियो, मार्केट त्यस्तै गरी अल टाइम गइरहेको थियो। बेच्ने भन्ने चान्सै भएन। म त भर्खर छिरेको, ए कति कमाइन्छ जस्तो फिल भयो त्यति बेला, नयाँ होइन। अनि मैले बेचिनँ, नबेचेर एक किता नबेचेर सबै त्यो 1800सम्म आयो मेरो, त्यस्तो भएको हो।
मेरो अहिलेसम्म छ यो नबिल, एनआरआइसी, सिबिबिएल भन्ने यो ठुला ठुला चाहिँ महान कम्पनीहरू अहिलेसम्म छ मसँग।
त्यो कोरोनाको टाइममा सुरुवातमा बढ्दै उचालियो क्या मान्छेहरू झन्।
मैले एउटा नबिल चाहिँ 1300 कतिमा किनेको, 1100 चान्चुनमा आएर बेचेँ। थोरै थोरै कितै थियो, धेरै पनि थिएन। त्यो एउटा चाहिँ मैले बेचेँ। अब यो चाहिँ अब अलि तल आयो भने किनौँ ल, नभए घट्ने रहेछ जस्तो लाग्यो। त्यहाँनिर कहाँबाट मेरो बुद्धि अलिकति आयो र त्यति हो मैले बेचेको।
म त निब्रा पछिको त आइपिओ भर्न सुरु गरेको मान्छे हो, म त हिजोको फुच्चे हो।
आइपिओ त मेरो त पहिल्यैदेखि हो।
यहाँ सबै हामी सबै नयाँ रहेछु सर। अलि पुरानो भनेको हाम्रो यहाँ फ्याके प्रकाश सर हुनुहुन्छ क्या, रोहन सर हुनुहुन्छ,
सुशीला दिदी हुनुहुन्छ।
सुशीला दिदी हुनुहुन्छ।
आइपिओ चाहिँ 40-42बाट पऱ्यो हो निब्रा पछि।
मैले पनि एउटा बुल र एउटा बियर चाहिँ चाखिसकेँ है, त्यति हो।
बुल चाहिँ अहिलेसम्म बुलमा फसियो सर, बेरी सकियो, बुलको फिलै भएको छैन हामीलाई त सर।
सबभन्दा नयाँ चाहिँ मै रहेछु है ल।
पहिलाको बुल स्टार्टिङतिर छिरेको छिर्न चाहिँ म, तर अब त्यो बुल स्टार्टिङमा छिरे पनि त्यो बुल आउँदाखेरि अब अघि उहाँले भन्नुभयो नि, गोमाजीले भन्नुभयो जस्तै अब यो स्टक चाहिँ ओह्रालो झर्दैन, उकालै मात्रै कुदिबस्छ भनेर होल्ड गरेर बस्ने खालकै परेको थिएँ क्या म पनि।
फेरि त्यस्तो थाहा थिएन, देखेको थिएन, त्यस्तो यस्तो उतार चढावहरू राम्रोसँग बुझेको थिएन। अनि अल टाइम हाई, अनि त्यो टेक्निकलहरूले पनि माथि माथि 6000 यहाँ उहाँ भनिरहेको थियो, 3600 भनिराख्नु भएको थियो विष्णु सरले। 3400मा निक्लिन्छु भनेर म त बाठो बनेको होइन, 34मा निक्लिन्छु भनेर 32मा नबेचेको गएँ 18मा।
केशव कोइराला काकाले चाहिँ 45 कन्फर्म 45 कन्फर्म भनिरहनु भएको थियो, 2200 आएर 2900 पुग्यो, फेरि तल 2400 आउँछ अनि मान्छे हो।
अब योपालि केशव काकाले भनेको नि मिल्छ कि, त्यहीलाई भनेको अब मिल्ला सकभर। यो बुलै हो भनेपछि, बुल हो भनेपछि 2900देखि 3200 छुन्नै पर्छ है। बुल हो भनेपछि 3300 माथि गएर बस्यो भने बुल भन्ने मानिन्छ।
बुल त अब लाटा गाडाले पनि बुल भनिहाल्छ नि।
त्यो बेलाको त माहौल त्यस्तै थियो कि अल टाइम हाई पनि गइरहेको थियो सबैजनाले।
बुल त बुल हो है।
बुल त लाटा गाडाले
बुल
त्यही नि भन्ने हो।
पनि अब बुल भनिदिन्छ के। त्यो
त्यति सयबाट
बुल त बुल हो
प्रेडिक्सन गर्नै गाह्रो छ।
करेक्सन आयो भने तब बुल भनेर बुझ्ने हो सर।
होइन, तर फुल चाहिँ होइन है फेरि।
3300 छोएर करेक्सन आउनु पर्यो। त्यहाँ आएर एक दिन बास बसेर भोलिपल्टबाट करेक्सन आयो भने बल्ल बुल हो भने चिनिन्छ सर। त्यहाँबाट करेक्सन आएर तल आएर बेस बनाउनु पर्यो।
त्यो मार्केटले कहाँ लान्छ अनि यो हुँदो रहेछ भन्ने त्यहीँबाट फेरि सुरु गर्ने हो कि यो हामीले भने जस्तो हुँदैन मार्केट रहेछ।
हजुर।
पहिला एकाए के अरे 2200 कट्दैन जस्तो लाग्थ्यो, अहिले 2800 पुगिसक्यो एकचोटि त करेक्सन इन्टरडे करेक्सन भएर।
त्यही हो, ब्याक टेस्ट गरेर भन्नु सजिलो छ होइन, फ्युचरको प्रेडिक्सन गर्नु धेरै गाह्रो छ नि हौ।
अँ, ल यहाँ एनएफएस को हो? एनएफएस आउनुभयो।
मार्केट बुलमा जाँदाखेरि अलग अलग तरिकाले कुद्छ हौ।
अब बुल त जान्छ होइन। अनि तपाईँहरूलाई चाहिँ नेक्स्ट नेक्स्ट बुल चाहिँ क्या अल टाइम हाई हाई चाहिँ कतिसम्म जाला जस्तो लाग्छ?
यति भन्ने कन्फर्म गरेर भन्न सकिँदैन हौ सर यो कुरा।
होइन, कन्फर्म
त्यस्तो थाहा हुँदैन, भन्न
अहिले मैले
कन्फर्मको कुरो होइन, एउटा एनालाइसिस मात्रै।
सकिँदैन त्यस्तो।
मेरो अनुमान 4200 हो सर। 4200देखि माथि कति पुर्याउने?
सेम, मेरो पनि मेरो पनि त्यही हो, लगभग 4000 4200मा गएर चाहिँ त्यति बेला चाहिँ मजाले ध्यान दिनुपर्ने भन्ने।
बयालिस सयसम्म एक लट गएर त्यहीँबाट 4800सम्म ठोकिन्छ कि भन्ने हो सर है। त्यति हो।
मेरो चाहिँ 6000 भन्दा माथि कहाँ पुग्छ थाहा छैन।
अनि त्यसपछि त्यहाँ नै फेरि खेल सुरु भयो भने माथि पनि जान सक्छ सर।
मिनिमम बुलमै है, बुलमै छ हजार भन्दा माथि। अहिलेको हेर्नु न, अहिले हेर्नु न, एक महिनामा कहाँबाट कहाँ पुग्यो मान्छे। कति छन्, पैसा पनि छ, सबै कुरा छ। यहाँ भरोसा नभएको हो, अब भरोसा पनि जाँदैछ।
यो दुई हुँदै हुँदै इन्टार्डे आयो भने चाहिँ एकदम माथि जान्छ। इन्टार्डे आउनुपर्छ त्यो 4200 हुँदा धेरै माथि जान सक्छ सर।
अनि स्क्रिप्टहरू आज पनि तलै छन्। सबै कुरा हेर्नु न, कहाँ पुगेको छ र? स्क्रिप्टहरू सबै तलै छन्।
इन्टार्डे आउनु पर्यो त्यसपछि।
त्यो सबै कुरा पनि उठाउनै पर्यो। तपाईँहरूले भनेको त्यो त धेरै तल छ।
उम्।
नयाँ मान्छेले बोलिहालेँ अब। मनमा लागेको कुरा चाहिँ भने हो, यही हुन्छ भन्ने चाहिँ हुँदैन।
त- तर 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 डे करेक्सन नदेखिएको हो कि इन्ट्राडे करेक्सन त आएकै छ नि। सेक्टर चेन्ज हुँदै करेक्सन त आएको छ नि।
यसपालिको बुलले छ हजार छुनुपर्छ हौ, पहिलाको तुलनाले हेर्दै जाने हो भने जस्तो कि एघार सयको बुल भयो, अठार सयको बुल, बत्तिस सयको त्यही आधारमा चाहिँ।
लाइफ बढ्नै बाँकी छ, नन लाइफ बढ्नै बाँकी छ, म्यानुफ्याक्चरिङ बढ्नै बाँकी छ। ब्याङ्क त भर्खर सुरु भयो भनौँ न, कहाँ पुगेर कति तल थियो, एकदमै तल थियो, भर्खर उठ्न थालेको छ, बेस भयो भनौँ न एक किसिमले। अनि कहाँ खोइ बोलाउन त कति माथि छ नि बाँकी, धेरै जान्छ, माथि
लाइफ
छ होला।
जान्छ जस्तो लाग्छ
लाइफ नन
फाइनेन्सले अझै 5 बजेसम्म नै बाँकी
यसै गरी गयो भने।
लाइफले तान्छै के हो, त्यति सय त नगाउँछ होला। Life non life.
अनि सबैतिर हेरौँ। अनि सरकार पनि अब ठुलै दुईटा पार्टीको बनेको छ, डर भएन, भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कुरा भएन। अर्थमन्त्रीमा विष्णु आउनु भएको छ। म त मार्केट रात हो कि विष्णु विष्णु भन्ने गरेको छु। म त यति भोगेको छु नि, 32बाट 18 पुग्दाखेरि भरोसै भएन कि केही कुराको नि।
होइन, नेपालको त राजनीति बुझ्नै सकिँदैन, भोलि दुई चार दिनमा ढल्न पनि सक्छ त्यो त होइन। राजनीतिको खेला हो त्यो, बुझ्नै नसकिने हो दिदी।
ढल्दैन, अहिलेलाई ढल्दैन, अहिलेलाई ढल्दैन।
हजुर। अब बिचमा प्रचण्ड अब
अरूले ढलाउनलाई, अरूले खेल्नलाई सानोतिनो पार्टी हुन्।
पर
तैँले यो गरे म यता जान्छु, यो गरे यता जान्छु भन्ने ठाउँ छैन।
भस्मसुर भनेर बुझ्छु क्यारे हामी प्रचण्ड सरकारलाई। होइन, उनै लास्ट अस्त्र जस्तो लाग्छ मलाई। भोलिङ डेन्जर।
लाग्थ्यो भन्नु न, अब लाग्थ्यो भन्नु लाग्छ होइन।
हजुर। अझै पनि खेल सुरु, अर्को खेल सुरु हुन्छ कि जस्तो नेपाली राजनीतिमा जस्तो लाग्छ।
आशा गरौँ अब खेल नहोस् राजनीतिमा।
त्यो भोलिको कुरा त कसैलाई केही थाहा हुँदैन। अहिलेलाई मलाई आफूलाई लागेको भन्ने हो, तपाईँलाई लाग्नु पनि धेरै देखेर डरले लाग्यो हो, ठिकै हो। जे होला हेर्दै जाउँ न।
हन्ड्रेड पर्सेन्ट कन्फर्म चाहिँ हुन सकिँदैन। यो हाम्रो नेपालको राजनीतिमा केही भन्न सकिँदैन र बेलुका आनन्दले सुतेको बिहान उठ्दा अर्कै के भइरहेको हुन्छ राजनीति।
रातारात मन्त्री चेन्ज हुने ठाउँ हो हाम्रो नेपाल।
त्यति मात्रै हो त, विदेश गएको मन्त्री भएर फर्किँदा सर्वसाधारण।
त्यही हो।
प्रचण्ड अनि हेरेको हेरे भएन त।
तर अबको 2 वर्ष खासै राजनीतिक त्यति उथल पुथल हुँदैन होला भन्ने चाहिँ अनुमान हो। अब ठ्याक्कै यही भन्न त सकिन्न, तर अब केपीले अब सेरेलाई सहज र स्वीकार।
मलाई चाहिँ तिन दुई।
सर भन्नुहोस्, सर भन्नुहोस्।
उथल पुथल नहोस् पनि हो, नहोस्, स्टेबल होस् क्या अलिकति गभर्मेन्ट पनि त्यो भयो भने अब देशलाई सबै कुरालाई फाइदा हुन्छ। स्टेबल बनाउँदैन कहिले पनि। हामी आशा गर्ने भनेको त स्टेबल गभर्मेन्ट होस् भन्ने हो।
त्यस्तो प्रचण्ड अब साइजमा आइसक्यो, उसको उथल पुथल पनि अब उयो भइसक्यो। अब लगभग 2-4 वर्ष चाहिँ भयो भने अब सबै अब अर्थतन्त्रको सूचकहरू पनि सकारात्मक छ, रेमिटेन्स त्यति बढिरहेको छ। अब अहिले त राम्रै हुँदै त गएको छ। अब त्यही मोटामोटी त्यही भनौँ, राम्रै होला।
उथल पुथल नभइदिनु पर्यो।
भनेपछि यसपालि जब मान्छेले बुल सिद्धो भनेर बेचेर टकटकिन्छन्, त्यहाँबाट चाहिँ बुल सुरु हुन्छ जस्तो लाग्यो मलाई ल।
हो म्याडम, बुल सक्यो भनेर जब टकटकी आउँछ नि त्यहीँदेखि बुल।
होइन, यसपालि त्यसो गर्न नि सक्छन्।
जस्तै बाइस सयमा फाल्यो नि,
अब यसो
ल यो मलाई चाहिँ यस्तो लाग्यो है, हुन चाहिँ के हुन्छ भगवानै जानुन्।
2200 छुने बित्तिकै फाल्यो नि, त्यति बेला चाहिँ मिड बुल समात्यो।
उम्, सबैको अन्दाजामा 3800, 42, 46 रहेछ।
42 हो अब अन्दाजा, त्यहीबाट म कति माथि जाने हो, 4800 भन्छु म सेकेन्ड।
अब बजार ठ्याक्कै यही हुन्छ भने त अहिलेको यो टिएका पण्डितहरूले झड्का लाएर चाहिँ 2400बाट 2500मा।
कसैलाई थाहा होला। त्यस्तो हो, 42 हुँदा हुँदै इन्टरडे आउनु पर्यो क्या। इन्टरडे आयो भने एकदम बलियो मार्केट भइहाल्थ्यो के। अब नेपालमा इन्टरडे छैन।
आउन पनि सक्ला कि अब अर्कै केही होला कि कुनै एउटा नियम
धेरैले सोचेको चाहिँ 4000 रहेछ क्या, 4042।
हजुर।
यस्तो ल्याउने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ बिस्तारै। एकैचोटि त केही पनि हुँदैन होइन।
4042 पुग्यो भने धेरै सन्तुष्ट हुने देखिएको छ अहिलेको तत्कालीन अवस्थामा। अब त्यो त पछि हेर्दै जाउँ।
त्यहाँ कित्ता फुत्काएर 50 माथि गएर किन्छन् जस्तो लाग्यो।
इन्टरडे आयो भने चाहिँ म 4200लाई बुल भन्दैन। त्यो इन्टरडे आयो भने त म 7000 हेर्छु सर बुल।
म चाहिँ 3200
जब
इन्टरडे।
कट्यो भने 5000सम्म चुप्प लागेर बस्ने हो, त्यहाँबाट चाहिँ फालेर चाहिँ चुप्प लाग्ने हो फेरि।
हो, मलाई चाहिँ त्यो 4000तिर, 42तिर, 3700तिर आयो इन्टरडे भने म चाहिँ 7-8 हजारको आशा मान्छु। फेरि बुल 7-8 हजारमा गएर सकिन्छ होला जस्तो लाग्छ। त्योभन्दा पनि माथि जान सक्छ।
इन्ट्राडे आउला र।
लगभग तिन हजार
अब खै त्यो
इन्ट्राडे अहिले
पुग्न
त।
तत्काल नआउला।
लागि त्यसको डबल मात्रै होला त भनेको बुलसम्ममा त्यति मात्रै होला त। एक महिना नि भएको छैन 2000बाट 3000 पुगेको।
यो ठ्याक्कै यही त कसले भने टिएका पण्डितहरूले ए 2200मा 2400मा करेक्सन आउँछ, 2500 अब आउँछ, अब करेक्सन हुने बेला होला पण्डितहरूले।
अँ, केही नै पुग्दैन क्या मान्छेहरूले जहाँनिर बुल सिद्धो भन्छन् त्यहाँबाट चाहिँ बुल सुरु होला जस्तो लाग्यो मलाई चाहिँ है।
ओहो। अरे अरे सही हमारो डाइभर्जन हुनु सुरु हो यहाँ भने त्यहाँ भने खोइ त।
म गलत हुन सक्छु।
दिदी, ए दिदी, त्यसो भन्दै बस्नु भने फेरि यसपालिको बुलबाट पनि तपाईँ छुट्नुहुन्छ है।
उम्।
आफ्नो ठ्याक्क टार्गेट मिलाउने, त्यहाँबाट निक्लिने क्या, बुल जतिसुकै माथि गए पनि।
होइन, किन्ने बेच्ने गर्ने त्यो नगर्ने होइन कि त्यस्तो पनि होइन होइन।
उम्,
किन्ने बेच्ने गर्ने त्यस्तो पनि होइन भन्न खोजेको मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
उम्।
त्यस्तो लागेको छ।
एक ठाउँमा गएर निखारेर बस्ने दिदी, त्यस पछाडि 10% पैसा हाल्ने हो। 10%ले खेलो खेल्दै गर्दै खेलो खेल्दै गर्दै बस्ने जस्तो लाग्छ है मलाई चाहिँ।
अँ।
मेरो चाहिँ अनुभव है दिदी।
हजुर हजुर।
उम्, स- सही हो, एउटा टार्गेटसम्म आफ्नो पैसा विथड्र गरेर दस पर्सेन्ट मात्रै गर्दै जाँदा राम्रो हो क्या।
त्यो बेलासम्म हेरौँ नियामक निकायले के के उहरू ल्याउनुहुन्छ।
अँ, दस पर्सेन्टले खेल्दै बस्दै गर्ने दिदी त्यो।
के हुन्छ, स्थिति कस्तो आउँछ अँ।
दस पर्सेन्ट टार्गेटभन्दा उता चाहिँ 10%ले गर्नु पर्यो क्या।
अनि
भोलि गएर गुमिहाल्यो भने पनि, फसिहाल्यो भने पनि फरक
टार्गेट।
बत्तिस सयबाट मार्केट झर्दाखेरि एकजना मान्छेले 1800 भनेर लेख्नु भएछ।
नपरोस् न।
आफू त भर्खर मासतिर जान्छ भन्ने छ। मैले त्यसको मुनि 5400 भनेर लेखेँ। उहाँ को हुनुहुन्थ्यो भनेर चाहिँ मलाई थाहा छैन। उहाँले भने पहिला पुग्यो जो भएको भए पनि है। अनि अहिले मलाई त्यो जहिले याद आइरहेछ क्या। उहाँलाई मैले तिन गुणा गरेर माथि भनिदिएको भन्न चाहिँ।
दिदी, बत्तिस सय बत्तिस सय 3100 हुँदाखेरि एकजना मोती दाई भन्ने आउँथ्यो नि, तपाईँलाई थाहा छ मोती दाई? मोती दाईले रुम चलाएर बस्थे नि।
सायद उहाँ नै हो कि को हो होइन, फेसबुकमा आएको थियो।
अब अब 1800तिर आउँछ मार्केट, निक्लिनु है, निक्लिनु है केटा हो, निक्ल है निक्ल भनेर कराएका थिए नि त्यो, तपाईँलाई थाहा छ?
मार्केट अब अठार सय भनेर उहाँले लेख्नुभयो, अठाइस उन्तिस सय थियो कि।
सबैले गाली गर्थ्यो नि त मोती दाईलाई। कता अमेरिका कि कतातिर बस्थे क्या ती दाई। अनि हाम्रो अर्को राम दाई, मोती दाई दुईजना थिए नि। रामस्वामी थिएन दिदी? बिहान बिहान अस्ति अस्ति नै आउँथ्यो नि उता कुटीमा।
हो हो। अँ।
हो, तिनीहरूलाई गाली गरेको होइन नि त। 3200 3100बाट दाईहरूले ल निक्ल निक्ल भन्दाखेरि ए 3200 पुग्यो कि तिमीहरूले भनेको पुगेन भन्दाखेरि म दाइले चुप लागेर बस्छु अब म त, अब तिमीहरूसँग म डेढ वर्ष पछाडि कुरा गर्छु भन्दै कराउँथे नि हामीलाई, मुखसुख पनि झार्थेँ नि।
त्यति बेला म चाहिँ थिइनँ क्या हो।
मोती दाईले कराउँथे क्या दिदी त्यतिखेर, अब हेर तिमीहरू टोपी लगाउने बेला आयो, तिमीहरू टोपी लगाउने बेला आयो, तिमीहरूलाई, तिमीहरू अब तिमीहरू निक्लेन भने तिमीहरूले टोपी लगाएकै हो भनेर कराउँथे क्या।
अँ, मोती मोती भनेको।
अनि हुन्छन् क्या, कोही कोहीले चाहिँ देखेका हुन्छन् भन्नु पर्यो। अब 100%मा त एक दुईजनाको मिल्ने हो। तर म चाहिँ आफ्नो टार्गेट छ दिदी होइन, यति पुग्यो भने यहाँबाट चाहिँ म एक्जिट गरेर बस्छु, त्यसबाट जति हुन्छ 10%ले खेल्ने हो।
प्रोफिटको 10%ले खेल्ने हो, घाटा भए पनि नाफा भए पनि अनि रुवाई त हुँदैन नि, एउटा पीडा हुँदैन भनौँ न।
पैसा चाहिँ रहेछ बजारमा, पैसा नभएको होइन रहेछ।
पनि त्यही हो सर।
उम्,
तपाईँले र मेरो स्ट्राटेजी एउटै रहेछ। पछि चाहिँ त्यही हो, 10-20% खेल्ने फाल्ने।
उम्। प्रोफिटको 10% हाल्ने दिदी, डाइरेक्ट कुरो त्योभन्दा माथि पनि गर्ने होइन।
हो।
जतिसुकै खेल्ने हो, आफ्नो आफ्नो छवटा पोइन्ट राखेको छु मैले कोरेर आफ्नो ठाउँमा होइन।
तर इन्टरडे आयो भने चाहिँ खेल्न नै पर्छ सर। इन्टरडे आउनु पर्यो नेपालमा।
सुन्नु न, इन्टर डे आयो भने त इन्टर डे आयो भने त एक लटलाई एक लट त हामीलाई धुरु धुरु रुवाउँछ।
यसको बिचको इन्टरडे आयो भने मार्केट बलियो छ भनेर बुझ्छौँ क्या हामी।
धुरु धुरु रुवाउँछ।
रुवाउन त अब।
यहाँ तल नेप्से बुल हुनुहुन्छ, तपाईँहरूले नेप्से बुललाई चिन्नु भएको छ?
चिनेको छैन दिदी।
उहाँ चाहिँ नेप्सेको इन्डिकेटर हो है। उहाँले जहिले मैले प्रोफाइल चेन्ज गर्छु त्यो बेलामा मार्केटको यो सिनारी चेन्ज हुन्छ भन्नुभएको छ। एक दिन एउटा रुममा गएर मैले उहाँलाई फलो गरिरहेको छु, सुनिराख्नु भएको छ उहाँले होइन, उहाँले भन्नुभएको। त्यस पछाडि मैले उहाँलाई नचिनुला पछि भने स्क्रिनसट पनि राखेको छु। त्यति बेला उहाँको यो डिपी अर्कै थियो, पछि चेन्ज गर्नुभएको। उहाँले चेन्ज गरेपछि मार्केट अपको अप भइरह।
अब फेरि कहिले चेन्ज गर्नुहुन्छ हेर्दै गर्ने दिदी, विचार गर्दै गर्नु है।
आउनुभयो भने हेर्दै गर्ने। अस्ति दुई दिन आउनु भएन।
उम्।
रोहन भाइ जानुभयो?
रोहन सर जानुभयो, श्रीपेश सर जानुभयो।
जाउँ हामी नि दरबार, रमाइलो भइरहेछ।
के छ दिदीको चाहिँ भोलि पर्सिबाट बजार सोमबारबाट चाहिँ के घट्दै बढ्दै के छ त्यो अनुमान?
बढ्छ, मलाई त बढ्छ जस्तो लाग्छ।
अब ती 3200 नै पुगेपछि ठोकिने हो।
कहाँ पुग्छ के हुन्छ चाहिँ म भन्न सक्दिनँ, म जान्दिनँ होइन। कुनै कुनै घट्ला बढिसकेको, कुनै बढ्ला के होला त्यो चाहिँ म जान्दिनँ। समग्रमा मार्केट चाहिँ अहिले चाहिँ घट्छ जस्तो लाग्दैन मलाई चाहिँ। मैले नलाग्दा नलाग्दै 1800 पुगेको नि मै हो है फेरि।
बजार त होइन यो उही धेरैले घट्छ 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 बढ्छ।
मलाई लागेर के हुन्छ भन्ने चाहिँ हुँदैन कि त्यो बेला चाहिँ बिल्कुल अन्जानमा त्यसो भयो। अहिले चाहिँ मलाई त्यस्तो जान्ने चाहिँ भन्नु खोजेको होइन कि अहिले चाहिँ यो 3 वर्ष बजार हेर्दै हेर्दै आए गए सबै कुरा हेर्दाखेरि अब सरकार पनि थाहै छ, स्थिर छ अहिलेलाई भनौँ न, स्थिर छ, जति चल्छ स्थिर छ। अनि अर्थमन्त्री अनि पैसा पनि बजारमा आइरहेछ, अनि सिडी रेसियो पनि अब पैसा फ्लो छ भनौँ न। सबै कुरा हेर्दाखेरि पैसा छैन भन्न पनि मिलेन।
अँ, राम्रो।
लोन पनि दिइरहेछ उसलाई, संस्थापकलाई पनि खोले, सबै कुरा हेरौँ न, हामीले धर्का मात्रै नहेरौँ।
त्यो पनि हो। फेरि यो अहिले अहिले अब 1800 2100मा पस्नेलाई त बजार घट्छ जस्तै लागिरहेको छैन नि त अहिले त।
ए अँ। अनि त्यो सबै मलाई चाहिँ अब सबैको आफ्नै हुन्छ, धेरै जान्ने मान्छेहरूले धेरै कुरा हेरेको हुन्छ। मैले चाहिँ सिधा रूपमा यति हेरेँ, यही यतिबाट भने। अब त्यही हो, तल गएछ भने त्यहाँ पनि हेरौँ ल, माथि गएछ भने नि हेरौँ न, इन्जोय गर्ने हो।
लागिरहेछ भने चाहिँ घट्छ कि बा भन्ने अलिकति त्रास चाहिँ एउटा साइडमा थोरै चाहिँ राखिराख्नुपर्छ है मार्केटमा जहिले पनि। घट्दै घट्दैन भन्ने चाहिँ होइन है।
त्यो त हुन्छ। होइन, घट्न त घट्छ कि हामीले एकतिर भनिरहेको हुन्छ हुन्छ कि भन्ने त्यो त हुन्छ, नहुने नै त होइन। समग्रमा त्यसलाई भन्दा पर्सेन्टमा चाहिँ बढ्छ भन्ने बढी लाग्छ भोलिको लागि चाहिँ।
त्यो त बढ्ने खालकै छ होइन।
कति थरी न्युज ल्याएको, कहिले माइक्रो फाइनेन्सको, कहिले अब त्यो सर्कुलरको न्युज यस्तो उस्तो भनेर अब राष्ट्र ब्याङ्कले त्यसरी भनिराखेको कुरालाई पत्रिकाहरूले त्यस्तो लिएर आएर त्यो अलिकति घटाउन कोसिस गरेको खोइसकेको, जसले जति फाले पनि खाइदिएको छ।
तर।
5% पाँचमा कति 5 रुपियाँ घटेको होइन, रातोमा कति भएको हो? उम्, नेप्से कति हुने खै हेरौँ, बिर्सेँ मैले।
त्यो पाँच अङ्क हो। त्यो पाँच अङ्क हो।
लास्ट डेमा त 5.29 घटेको हो क्या, त्यति मात्रै हो। मार्केटले पुरै झुक्याउन खोजिरहेछ। अस्ति पनि एक दिन त्यस्तै घट्ला जस्तो गरेर चार पाँच पोइन्ट घटाउँछ जस्तो गऱ्यो, घट्छ भनेर सोचिराख्दाखेरि भोलिपल्ट 40-50 अङ्क बढाइदिरहेको हुन्थ्यो। देखि 2800 पुग्दाखेरि चारवटा कि कतिवटा मात्रै रेड क्यान्डल देखिरहेको थिएँ मैले चार्टमा त।
म म्युटमा बोलिरहेको रहेछु, राम्रो भयो।
के कुरा बोल्नुभयो दिदी? सुन्नु न, राम्रो कुरा हो भने त। तर गोमा दिदी भन्दा म नयाँ हुँ है, लगभग 3-4 हप्ता भयो म क्लब हाउस एन्ट्री भएको।
यहाँ नि नयाँ पुरानो त्यस्तो धेरै पनि हुँदैन जस्तो लाग्यो। अहिले आउने मान्छेहरू कति ट्यालेन्ट हुनुहुन्छ, म जस्तो चाहिँ होइन।
गोमा दिदी,
हजुर।
यो म्यानुफ्याक्चर के होला, किन्दा हुन्छ कि के हुन्छ?
मलाई त के थाहा, किन्दा हुन्छ नि, त्यो त बढेको छैन, अब नकिने कहिले किन्ने होला र खै।
तपाईँ अलिक पुरानो पनि हुनुहुन्छ। अलिअलि ओन्टो तानेको जस्तो त देख्छु।
अब किन्ने बेला भयो जस्तो लाग्छ मलाई नि। बढ्न बाँकी छ। त्यही भन्नुहुन्छ सबैतिर जता गयो नि त्यही भन्नुहुन्छ। म पनि हेर्दै बुझ्दै मलाई त्यस्तो थाहा हुँदैन है। म चाहिँ सिक्दै त्यही भएर ठाउँ ठाउँमा जाने सुन्ने।
म पनि नयाँ हो कि मलाई अनुभव थाहा छैन। म चाहिँ स्क्रिप्टलाई चाहिँ ध्यान दिन्छु। इन्डेक्स नेप्सेको इन्डेक्सलाई चाहिँ ध्यान दिन्न। अनि यो कुन बेला के चल्छ त्यो अनुभव छैन के मसँग। स्क्रिप्टतिर हेरिरह हुन्छु।
त्यही रहेछ, सिक्ने हो, हामी सिक्दै जाने हो, गर्दै जाने हो, केही छैन। कहिले कुन जान्छ, कहिले कुन जाँदैन, कहिले के हुन्छ, त्यस्तो गर्दै गर्दै रमाइलोको रूपमा लिनुपर्छ, धेरै पीडाको रूपमा चाहिँ लिनु हुँदैन।
एग्रेसिभ लागेको त म यो यो सेकेन्डरीमा एक वर्ष जति भयो पुरै फुल लागेको 3200मा चाहिँ फसेँ।
तपाईँ भाग्यमानी, यस्तो बेरिस्टमा आएर लागेर तपाईँलाई त्यो ओह्रालो देख्नै परेन, तपाईँ बुलमासबाट सुरु गर्नुभयो।
ओह्रालो ब्याङ्कले ओह्रालो बनायो। ब्याङ्क होल्डिङमा थियो मेरो धेरै भयो त्यो 3200को टुप्पामा फसेको बेला। अनि एक न एक दिन फिर्ता आउँछ भने।
अनि एक वर्ष भयो भन्नुहुन्छ, 3200को टुप्पामा कसरी फस्नुभयो तपाईँ?
नै यो एक्काइस त्यो सेकेन्डरीमा जस्तै त्यति बेला कोभिडको बेला किने अनि होल्डमा बसेँ क्या। होल्ड is gold भन्थे नि पुरानाहरूको कुरा सुन्दा होल्ड is गोल्डमै फसेँ के।
हो, म पनि हो। तर त्यो कुरा अहिलेको त्यो चाहिँ अहिले लागु गर्ने बेला भयो जस्तो मलाई लाग्छ है। अहिले हामीले फाल्यौँ भने होल्ड is gold चाहिँ बियो।
हो, लोमा किनेर होल्ड is गोल्ड भन्यो भने लागु हो जस्तो लाग्छ। टपमा किनेर होल्ड is gold रहन्छ भन्ने बुझेँ मैले पनि।
त्यो टप हो भन्ने भएन क्या, 6000 जान्छ भनिरहेको थिएँ सबैजनाले, त्यो त टपै भएन नि हामीलाई त।
हजुर। हजुर। अब पहिलाको त्यो ब्याङ्कको रेट हेऱ्यो भने चुनाउ आठ हजार नौ हजार पुग्यो।
त्यहाँ झुकेको हो नि त। मार्केट जाने माथि नै हो, मार्केट बुलिस नै छ भन्दै गर्दाखेरि अनि हामीलाई कसरी।
मैले मार्केट पनि बुझेको थिएन दिदी। मार्केट बुझेको थिएन के त्यति बेला यस्तो हुन्छ भने मलाई स्क्रिप्ट थप्यो भने होइन पुरानो जस्तै ब्याङ्कहरू ठुलो हाइक्यापहरूको रेट खस्किन्छ भन्ने मलाई त्यति ज्ञान थिएन। अहिले चाहिँ ज्ञान भयो। आइपिओ थप्यो भने चाहिँ स्क्रिप्ट त्यति माथि जाँदो रहेछ भन्ने ज्ञान भयो।
त्यो बियरिस्ट भएर हो, आइपिओ थपे नि जे थपे नि अब सबै कुरा जान्छ जस्तो देखिन थाल्यो।
जाँदा त जान्छ, पुरानो आइ छुँदैन।
भन्ने पछि पाठ सिके के। जस्तै स्ट्यान्डर्ड चार्टर 9,000 पुगेको भन्छन् पुरानो मान्छेहरूले, अब त्यहाँ त पुग्दैन।
त्यहाँ नपुगे नि घाटा छैन कि, तपाईँले कस्तो नबुझेको।
हजुर।
त्यो स्ट्यान्डर्ड चार्टर अहिले 1000 रुपियाँ पुग्यो भने सबैलाई फाइदा हुन्छ।
फाइदा हुन्छ है।
त्यो 9,000 वालालाई नि फाइदा हुन्छ।
राइट सेयरहरू पनि दिएको थियो सर।
कति दुईचोटि दिए जस्तो लाग्छ फेरि।
ए, 100%। भनेपछि 300 त्यो राइट सेयर पनि दिएको छ सर।
राइट चाहिँ छैन जस्तो लाग्यो।
स्ट्यान्डर्ड चार्टर। रोहन सर, यो 29 61 भएर रहेछ, यो 49 होला होइन? कुनै बेला स्ट्यान्डर्ड चार्टर पनि कन्भर्ट हुन्छ कि नै?
ब्याङ्कमा कन्भर्ट भयो।
हजुर। आवाज आएन रोहन सरको।
हजुर, ब्याङ्कमा कन्भर्ट भएर केही फरक पर्दैन।
हो है।
छुट्टै कारोबार हो।
अनि गोमा दिदी, अब त ज्याफाल नि भाग चऱ्यो भन्ने हल्ला रहेछ नि त, केही सूचना आएन तपाईँसित?
हजुर, सबै जान्छ भने छैन।
होइन, एनएफएसको नजिक नजिक ज्याफाल नि जाने अरे भन्ने सुन्नमा आयो, खै तपाईँलाई त थाहा हुनुपर्ने।
होइन, अस्ति त्यहीँ क्लब हाउसमा भने होइन, एनएफएसको आदि पनि कुनै पुग्दैन भनेर सबै हजार कट्छन् तर एनएफएस बराबरको त कुनै हुँदैन भनेर अस्ति त्यहीँ भने होइन अस्तिको बेलुका।
को त न उम्, उम्। होइन, उहाँले भने जस्तो इन्डेक्स 10,000 पुग्यो भने त अरू नि पुग्नै पर्यो नि। त्यो एक्लै 6,000 पुगेर त कहाँ पुग्छ त अरू।
अँ, त्यो चाहिँ हो। यस्तो सबै कुरा चाहिँ महाराजालाई नै सोध्नुपर्छ।
दिदीले कतिमा किनेको छ एनएफएस? बेच्नुभयो कि छ?
मेरो कता 790तिरदेखि छ क्यार। त्यहाँदेखि हजार मुनिसम्म मैले किने हो।
भनेपछि त अब नेपाल आउने बेला भएछ त दिदी।
नेपाल आउने बेला त पहिल्यै भएको मेरो। पहिला 365देखि किने, कति किने, कति बेचेँ, कति किने, कति बेचेँ।
ए, बुल त दिदीलाई पो आइरहेको रहेछ।
बियर पनि त दिदीलाई आएको थियो नि।
अँ, पहिला त तपाईँ बेच्नै नखोज्ने भन्ने कहानी नि सुनाउनु भएको थियो एकचोटि।
बेच्दै नबेच्ने के, बेच्दै नबेच्ने कि त नि अर्को पैसा खोजेर अन्तैबाट बरु अरू पैसा ल्याएर थप्ने, नबेच्ने।
अब त पर्फेक्ट हुनुभयो।
पर्फेक्ट त कहिल्यै हुँदैन यो मार्केटमा।
त्यो त भइँदैन, त्यही पनि सामान्य चिजहरू त ध्यान दिनुपर्ने नि त छ नि त।
सामान्य चिजहरू अलिअलि आउन थाल्यो किन्ने बेच्ने। किन्ने बेच्ने भन्दा पनि कहाँनिर अलिअलि बेच्ने भन्ने खालको अलिकति भन्नु बेच्नुपर्छ, अलिकति घाटा गए पनि बेच्नुपर्छ भन्ने कुरा चाहिँ आँट आउन थाल्यो।
हो हो, त्यो एकदम।
उम्, नाफैमा पनि बेच्दैन थिएँ, घाटामा पनि बेच्नुपर्छ भनेर आँट आयो, बेच्न थालेँ मैले। कुनै घाटा गयो भने यति गयो भन्ने हेरेर नबस्ने, त्यसलाई फाल्ने, अर्को हेर्ने कुन हुन्छ हेर्ने, साट्ने, साट्न जान्न पर्दो रहेछ।
ठ्याक्क माइक अन गर्ने, ठ्याक्क बोल्ने।
ल हजुर मोहनजी, अन गरेर बोल्नुहोस्। ठ्याक्क अन गर्ने बोल्ने भन्दै हुनुहुन्थ्यो, फेरि बोल्नु भयो। आउँदा चक्लेट लिएर आइदिनु होला भाइहरूलाई।
एकचोटि चाहिँ मलाई नि। हजुर।
चक्लेट लिएर आइदियो आउनु होला भाइहरूलाई।
पोहोर त्यसै भनेर चक्लेट लिएर आएँ, दिन भ्याइनँ। सबैले मलाई यो दिदीले लिएर ल्याउनु भएन, दिनु भएन भन्नुहुन्छ होइन। मैले कमल भाइलाई अनि को कोलाई मैले भनेको थिएँ, भ्याइनँ।
अहिले।
अनि यो बाचा चाहिँ म कहिले केही कसैलाई गर्दिनँ।
बाँचै त परेन।
बाचा जस्तै हुन्छ क्या, ल हुन्छ भनेपछि त्यो हुन्छ हुन्छ, अनि केही भयो भुल्यो या भ्याइएन भने त्यस्तो हुने रहेछ क्या। मसँग अर्को 3-4 महिनासम्म चक्लेट थियो घरमा।
गोमा दिदीलाई क्वेसन आएर चाहिँ जिएफसिएलको बारेमा भनिदिनु रे।
जिएफसिएल बढ्छ अरे।
अनि यो सिएफसिएल चाहिँ के हुन्छ?
हजारसम्म सबै पुग्छ भनिराख, खै मार्केट माथि गइरहेछ, अलिअलि करेक्सन आयो भने करेक्सनमा किन्ने नै हो भन्ने कुरो आएको छ होइन। गोमादिनले किन भन्न किनेको भनेर भोलि आएर फेरि मलाई कराउन पाइँदैन। मैले कसैलाई किन्नु बेच्नु भन्दैन।
त्यो त भन्नै मिलेन नि दिदी। अस्ति महाराजाले जिएफसिएल त मान्छेलाई कुटी कुटी लिनुभएको छ कि झरेन, अनि त्यही भएर त घटाएर तरिका चाहिँ छ महाराजाको।
उम्। कुटी कुटी होइन, जिएफसिएल जान्छ, एनएफएस पछाडि जाने भनेकै जिएफसिएल भन्दै हुनुहुन्थ्यो।
योपालिको एनएफएस र जिएफसिएल हुन्छ नि क्या हिरो होइन म्याडम दिदी?
हजुर।
होइन, अस्ति हेर्नु न जिएफसिएल कहाँ त्यस्तो तपाईँको पुरै घटाइदिएर कित्ता झारिदिनु भयो हेर्नु, नभए कारोबारै भएको थिएन।
जिएफसिएल र एनएफएस नै हो के हिरो जस्तो लाग्छ मलाई। यो योपालिको बुल।
सिएफसिएलको नि त हो नि, सिएफसिएल हेर्नु त कति तल पुर्याइदिएको।
हो हो, त्यही त।
जेएफएल पनि घटेछ।
जिएफएल कति दिन तल बस्यो त हेर्नु त कसरी गयो।
पुरै के एकदम मान्छेलाई झापड यता र उता हाने जसरी नै झारी झारी लिनुभयो कि।
त्यस्तो होइन, प्रफिट बुक गरे मार्केट झर्छ जस्तो लागेर मान्छेले हिँडेको, उहाँले त्यहाँ खाइदिएको जस्तो लाग्छ मलाई त।
थिएन होला कि उहाँले नगरेको।
गोमा दिदी एसएफसिएल के हुन्छ भन्दै हुनुहुन्छ, खै बढ्छ होला नि, सबै बढिरहेछ। मलाई त मसँग त्यो चाहिँ छैन है। पैसा पुगे त हुन्थ्यो नि, पैसा पुग्दैन के मात्र किन्नु।
अनि जोशी छ कि छैन हजुरसँग जोशी?
जम्मै कुरा किने जस्तो लाग्छ, के लागेर के गर्नु।
दाइ, नन लाइफतिर आउनु हुँदैन के हो दिपेन दाइ?
अस्ति आएको थिएँ भने होइन।
नै एकछिन 2-3 दिनको लागि आउनुभयो, गइहाल्नुभयो कि र अलि लङ टर्मको लागि आउनु नै नै जस्तो लागिरहेछ।
यो वर्ष लङ टर्मको लागि चाहिँ फाइनेन्समै बस्छु। धेरै चाहिँ मेजर चाहिँ फाइनेन्सै भन्नुहुन्छ जहिले पनि यहीँ सबैलाई, हामी सबैलाई एकैचोटि।
नन लाइफ चाहिँ पनि बढेछ 40% त बढ्न त।
मेरो एउटा फोन आयो, म एकछिन फोन उठाएँ ल फ्यामिलीबाट।
दुईजना फोनमा बिजी छ भन्ने कुरो बुझियो।
अब फाइनेन्समा चाहिँ मसँग चाहिँ एनएफएस र जेएफएल मात्र छ है सर।
जी पनि।
सिएफसिएल चाहिँ को कोसित छ?
एनएफएस लगभग लगभग 99% छ भने बिएफएल 1%। पोजिटिभ सरको केही कुरा सुनाउनु त ल।
यो बुलको बेलामा आइपिओ आउँछ कि आउँदैन होला?
बुल बियर आइपिओ लाइन जस्तो लाग्छ र अनि आइपिओ त जतिखेर पनि आउन सक्छ नि।
आउँछ आउँछ सर, आउँछ होला। बिग बुल मलाई लाग्छ सर उसले लाग्छ होला, त्यो विद्युत प्राधिकरणको आइपिओ आयो भने एकदम लार्ज क्याप त्यो आयो भने बुल नै जान्छ कि जस्तो मानिरहेको छु मैले।
विद्युत प्राधिकरणको आइपिओ आउने छ र? त्यस्तो चलेको छ र होइन होला।
आउने भन्ने कुरा थियो सर। त्यसले नै बुल तान्छ कि भन्ने हो।
त्यसको त टन्नै सबैजनालाई 50 किताभन्दा माथि पर्ने भन्ने जस्तो लाग्थ्यो।
सबलाई पर्छ त्यो आइपिओ, जतिलाई हाल्यो भने पनि पर्छ। त्यसैले बुल तान्छ जस्तो लागिरहेछ मलाई पनि।
यदि आयो भने सम्भावना चाहिँ हो, किन भनेपछि इन्कम पनि छ अहिले त्यसको, सबै ठिकै छ।
एकदम स्ट्रङ भन्ने त्यही भनेर बुझिन्छ हामीले पनि, होइन? सबै त्यतै लाग्छ कि।
अँ, हो त नि, जनमानसमा पनि त्यही छ।
सुरु सुरुमा त पाउनै गाह्रो हुन्छ होला त्यो त।
हजुर, अलि माथि नै खानुपर्छ होला सुरु सुरुमा।
कुलमान गएपछि फेरि घाटामा होला।
त्यो अनि स्पिनिङ मिलको के हो भयो भनेर होल्ड भनेको थियो, पछि के भयो त्यसको साँच्चै?
अदालतले बाटो खुल्ला गरिदियो नि, अब कति 26-27 गतेबाट आउने भन्ने कुरा भइरहेको छ त।
अब कहीँबाट। त्यही प्राइजमा हो सर आउने?
कति पहिला तोकेको थियो, अहिले चाहिँ 50 किताबको लागि त्यही 41-42 हजार भनेको छ के अरे।
त्यो धेरै महँगो हो, हामीले सेकेन्डरीमा 600 500मा किन्न पाइन्छ सर।
सेकेन्डरीमा घटेर त्यति आउन पनि सक्छ।
त्यो त्यतिमा किन्न पाइन्छ। त्यो युनिलिभर जस्तो कम्पनी होइन क्या सर, दैनिकी बिजनेस हुने होइन। युनिलिभर भनेको दैनिकी बिजनेस हुने हो, होइन? त्यसको बिजनेस हुँदैन त्यति।
खै त सर।
हजुरहरूले कुनै यस्तो स्टक देख्नुभयो जुन चाहिँ यो बुलमा बढ्ने अड् माने साइड लाइनमा गइरहेको जस्तो यस्तो कुनै स्टक आँखा लाउनु भएको कुनै?
त्यो त्यो त मैले हात्ती नै देखेर अब सर, अब अरूलाई किन भन्ने होइन सर, मैले हात्ती देखेर किनेको। हात्तीले कति चार पाँच गुणा त बनाइसक्यो सर। अब एक हात्तीमा मुभ, हात्तीमा एक यस्तो छ कि हात्तीको मुभ एक लट पिले लेखा छ, एक लट रिटर्न लेखा छ, त्यसरी मुभ भएर गएको छ।
हात्ती।
हेर्नु त हात्तीको चार्ट।
हात्ती त धेरै माथि राम्रो भएर जान्छ।
हजुर, मैले देखेको हात्ती मात्रै हो सर। हात्ती र सिएसडिसी देखेको। सिएसडिसी माथि पुग्यो, अल टाइम हाईमा गएको छ। हात्ती पनि अल टाइम हाईमा गएको छ। अब एउटा इएनएल के गर्छन् सर? एनआरएन भयो। अल टाइममा यिनी हिँडिरहेछन् सर।
मैले यस्तैमा सुन्दा सुन्दा एकजनाले भन्नुभएको थियो कि।
अँ सर, म पनि स्टक मार्केटमा नयाँ नयाँ हो, अलिअलि लगानी गरौँ कि भनेको। अब कुन स्टकमा लगानी गरौँ, कुन स्टकको कुन कम्पनीमा गरौँ, अन्यल भइरहेछ, केही ज्ञान पनि छैन, गाह्रो छ।
अब यस्तो बेला त सर ढुक्क किन्नुहोस् भन्न सकिँदैन। अब किन्नुहोस् भन्ने हो भने ब्याङ्क नै भन्छौँ हामी त सर, किनकि अलि घटे 100 रुपियाँ घट्छ, रिवार्ड बढी छ है। अरू त अब सर, अब यस्तो बेला अरूलाई सल्लाह दिन पनि गाह्रो छ नि त। ब्याङ्क घटे 100 रुपियाँ घट्छ सर, बरु अब रिवार्ड धेरै छ भन्ने बुझिन्छ
सेफ साइड बस्न पाउनुहुन्छ त्यसमा त।
नयाँलाई। जो।
आठा आठा।
अलि सेफ चाहिँ सेफ छ होइन, अब अलि त फन्डामेन्टल फन्डामेन्टल भन्ने कुराहरू पनि स्ट्रङ छ भन्ने कुरा छ है।
तपाईँले यदि यो सेयर मार्केटलाई फलो गरिरहनुहुन्छ भने
हजुर सर, यति बेला अब किनकि अब अरू स्टक धेरै माथि छ, नयाँको लागि ब्याङ्क नै हो भन्ने बुझिन्छ सर, होइन? सल्लाह दिने हामीले त्यही हो।
होइन सर, ब्याङ्क ब्याङ्क त बढिसक्यो नि सर। हेलो, ब्याङ्क बढिसक्यो, मलाई त्यस्तो लाग्छ।
हजुर। ब्याङ्क चाहिँ कुनै 50% बढेछ, कुनै 60% बढेछ, कुनै 70, कुनै 90% बढेको छ है। अरू स्क्रिप पनि कुनै 150% बढेको छ, कुनै 500% बढेको छ, कुनै 300% बढेको छ।
अब यदि रेगुलरली तपाईँ क्लब हाउसतिर एकपल्ट आउनुहुन्छ, अरूहरूको कुरो सुन्नुहुन्छ भने चाहिँ अब फाइनेन्स बढ्दैछ, हजार पुग्ने कुरा छ सबै फाइनेन्सहरू।
मलाई
हो, फाइनेन्स पनि एक लेभल अझै
हेर्नुहोस्,
अँ,
माथि जान्छ भन्ने हो सर हामीलाई पनि।
साह्रै माथि छ। अब फाइनेन्स अब 600, 700, 500मा भएको फाइनेन्सहरू किनेर हजार पुग्छ भने त्यसमा चाहिँ why not invest भनेर म सजेस्ट गर्छु है। अब यो मेरो फेरि पर्सनल भ्यू मात्र हो, यसको मैले भनेको कुराको आधारमा नगर्नु होला। तर मलाई चाहिँ लाग्छ भने कन्फर्मै बढ्छ, माथि नै हजारै पुग्छ, अहिले तत्कालै घट्दैन जस्तो लाग्छ भने चाहिँ किन इन्भेस्ट नगर्ने?
अम्,
दुई तिन सयको मार्जिन त छँदैछ।
त्यो पनि हो। मार्केट सेन्टिमेन्ट नै फाइनेन्समै छ।
सबै फाइनेन्सै छ।
यस्तै क्लब हाउसमा एकजना सरले यस्तो राम्रो कुरा गर्नुभएको थियो क्या, उहाँले भन्नुभएको थियो पहिला बुलमा बुल सुरु हुँदाखेरि एउटाले बुल तानेर लैजान्छ र फेरि अलिक पछि पछि बुललाई माथि लैजाने भनेको चाहिँ बुल भइरहेको बेलामा जुन स्टक चाहिँ राम्रोसँग उठेको छैन तर साइड लाइनमै बसिरह, त्यस्तोले चाहिँ बुललाई चाहिँ पिकमा लैजाने हो भनेर भन्नुभएको थियो। त्यही भएर त्यस्तो स्टक खोजेको अब कुन हो? अब एउटा हातले भनिहाल्नु भयो, हाथवे छ, अरू अरू कुन कुन छ जुन चाहिँ सस्तोमा भन्नाले 300 मुनिका कुनै त्यस्तो छन् कि भनेर।
निफिरा पनि सस्तैमा छ सर। लार्ज क्याप हेर्नुहुन्छ भने निफिरा सस्तैमा देखिन्छ, अझै पनि अन्डर भ्यालु देखिन्छ। 2 वर्ष त्यो रेटमा एकुमुलेसन भइरहेछ।
अँ, निफ्रा पनि छ।
केएस सरसँग चाहिँ कुन कुन छ ल भन्नुहोस् त।
के गर्छौ?
मैले देखेकोमा चाहिँ त्यो एउटा त्यो एसएचइएल भन्ने हेरेको छु, एउटा एमइएल भन्ने पनि हेरिरहेको छु।
के खबर?
धेरै पछि अनि एमइएचएल भन्ने छ एउटा चाहिँ नयाँ नयाँ नै हो एमइएचएल भन्ने चाहिँ।
के खाइस् नास्ता?
त्यो पनि यसो हजुरहरूले एकचोटि हेरेर यसो त्यो धर्का हेरेर यसो भनिदिनु पाए राम्रो।
के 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 सर, के सर,
खै त सानो नानी?
के सरसँग चाहिँ कुन कुन छ सर हजुरसँग चाहिँ अहिले तत्काल? यस सर, welcome छ है हजुरलाई।
अँ, के अरे अस्ति खाना खान लागि ढिलो भइदियो, भोलि त खाना नखाइ लगेले उहीँ खान्छन्। अँ, 7 बजीतिर गए त अलिक छिटै आइहाल्छ पालो।
ए, म्युट गरिदिनु नि हो, mute गरिदिनु।
हेलो sir,
घरको सबै कुरा आइसक्यो। नमस्कार है सबैलाई, नमस्कार।
अँ,
बिबी सर म्युट गर्नुहोस्।
के अरे
नमस्कार।
Sir, positive Kiran sir, Prakash sir, सबैलाई नमस्कार।
अलिक छिटै पालो आयो भने छिटो पुगिहाल्नुहुन्छ, भोलि फेरि पालो।
BB sir, okay, thank you. Yes sir, नमस्कार सर। यहाँ साथीहरूले सजेसन माग्दै हुनुहुन्थ्यो, केही छ हजुरसँग सजेसन छ? कुन स्क्रिप्ट किन्ने, के गर्ने भनेर भन्दै हुनुहुन्थ्यो।
म तपाईँहरूलाई सुनिरहेको छु सर, म के सजेसन दिन सक्ने, म नयाँ लगानीकर्ता।
अब सबैभन्दा लगानी गर्दा नयाँ त म
यसो के अरे भिआइपी स्क्रिप्टहरू यसो भन्नु है सर मलाई पनि।
प्रिमियम स्टक त छँदै छैन सर हाम्रो सर।
यसो सर, अब यसो पुरानो मान्छेले सजेसन गरेको, अब हामी नयाँ भर्खर भर्खर छिरेको मान्छेहरूलाई त सिकाउनु।
किरण सरले भन्नुहुन्छ होला।
मैले पनि सामाजिक सञ्जालमा सुनेको भरमा HRL मा मात्र लगानी गरेको छु, यसको के होला फ्युचर?
त्यही हो, अब कुरेर बस्ने।
कतिसम्म जान सक्छ होला?
त्यत्रो ठुलो क्याप छ त्यसको, कहिले डबल होला र?
डबल हुनै गाह्रो हो।
डबल त बुलको टपमा पनि अहिले नै नहोला त्यो एचआरएल त।
मैले त मेरो 5 वर्षको कमाइ त सबै त्यसमै हालेको छु त।
अनि ठिकै छ त, घाटा त हुँदैन नि त सर, बुल मार्केट हो।
अब अरूतिर जाँदाखेरि डबल कमाउन सकिन्छ भने त्यस।